यति बेला हामी पशुपतिनाथको प्राङ्गणमा छौँ। महाशिवरात्रिको अवसर पारेर विशेष त पशुपतिनाथमा नागा बाबाहरूको बाक्लो उपस्थिति हुने गरेको छ। पछिल्लो समय नागा बाबाहरूको क्रियाकलापलाई लिएर धेरै नै आलोचनाहरू हुने गरेका छन्। वास्तवमा नागा बाबा को हुन् त?
महाशिवरात्रिको अवसरमा पाशुपत क्षेत्रमा ठूलो संख्यामा जोगी, महात्मा, साधु र सन्तहरू आएका छन्। भर्खरै मात्र भारतको प्रयागराजमा कुम्भमेला सकिएकाले यस वर्ष विगतको भन्दा बढी संख्यामा जोगी महात्माहरू पशुपतिनाथ दर्शनका लागि आएका छन्। नग्न भएर बस्ने, भाङ गाजा सेवन गर्ने, शरीरभरि भस्म लेपन र धुनी जमाएर जागराम बस्ने उनीहरूको जीवनशैलीका कारण कतिपयले उनीहरूको आलोचना समेत गर्ने गरेका छन्। तर वर्षौं वर्षको तप, जप र ध्यान पश्चात साधु सन्त बनेका नागा वा अघोरीको आलोचना गर्नु भनेको ज्ञानको कमी हो। डर, मोह, ईर्ष्या र सबै किसिमका विभेदमाथि विजय प्राप्त गरिसकेका यी सन्तहरू शारीरिक वासनाबाट मुक्त हुन्छन्। यस्ता जोगीहरूको नाङ्गोपनले कामुकता तथा यौनिकतासँग सम्बन्ध राख्दैन।
उसका जो शिवलिंग भोलेनाथ जो दिए हैं उसको तोड़ दिया जाता है। कितनों लाख तपस्या करने के बाद भी उसका मतलब वो काबिल नहीं है, इसीलिए वो नंगा नागा लोग बनते हैं।
नागा बाबा बन्न त्यति सहज छैन। गुरुको शरणमा कठोर परिश्रम गरेर मात्र नागा बाबा बन्न सकिन्छ। सामान्यतया नागा बाबाहरू ईश्वर र प्रकृतिसँग एकाकार भएका हुन्छन्। शिवको परम भक्त भएकै कारण उनीहरू शिव मन्दिर आसपासका क्षेत्रमा रहने गरेका छन्। नागा बाबालाई पशुपतिबाट हटाउनु पर्ने चर्चा चलेको भए पनि हाललाई यो सम्भव नरहेको पशुपति क्षेत्र विकास कोषको भनाइ छ।
जुन नागा बाबा नाङ्गो रूपमा बस्ने भन्ने जुन एउटा कुरा छ, यो चाहिँ हजारौँ वर्षदेखि आइरहेको छ। विशेष गरी यो शिव मन्दिरहरूमा, कुम्भ मेलाहरूमा यस्तो ठाउँमा हुन्छ। यो हाम्रो समाजले चाहिँ यसलाई स्वीकार गरेको पक्ष हो। यसलाई हामीले चाहिँ नि संस्कृतिको एउटा चाहिँ नि पाटोको रूपमा लिँदा राम्रो होला जस्तो मलाई लाग्छ।
हिन्दू धर्मको आफ्नै विशेषता छ। यहाँ सबैलाई आफ्नो शैलीबाट जीवन जिउने र इष्टको कुल पूजा गर्ने छुट रहेको छ। धार्मिक स्वतन्त्रताकै कारण हिन्दू धर्म सम्भवतः विश्वकै उत्कृष्ट धर्म पनि हो। अघोरी र नागा बाबालाई पनि आफ्नै तरिकाले इष्टलाई मान्ने अधिकार छ र यो अधिकारबाट कसैलाई वञ्चित गर्न मिल्दैन।